नमस्कार। आजभन्दा 14 वर्ष अघि वीरगञ्जमा एउटी परीको जन्म भयो। खेल्दै उफ्रँदै हाँस्दै मुस्कुराउँदै जीवन बिति नै रहेको थियो। बाबुआमा यति खुसी थिए कि नाम राखिदिए मुस्कान। तर कसैले 2.5 महिना जति अघि मुस्कानको त्यो मुस्कानलाई खोस्ने प्रयास गर्यो। उहाँमाथि तेजाब अर्थात् एसिड आक्रमण भयो र यो 2.5 महिनामा मुस्कान कति रोइन् होलिन्, कति कराइन् होलिन्, कति चिच्याइन् होलिन्, हामीले कल्पना मात्र गर्न सक्छौँ। त्यो भोगाई त उनीभित्र लुकेको छ र जीवनभर बाँच्नेछ, उनीभित्र रहिरहनेछ। आज यो कार्यक्रममा तिनै साहसी मुस्कान खातुनलाई स्वागत गर्न चाहन्छु र साथमा हुनुहुन्छ मुस्कानलाई साथ, सहयोग, समर्थन र हौसला दिँदै आउनुभएका एकजना समाजसेवी उज्जवल थापा। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। नमस्ते। सबभन्दा पहिले मुस्कान, आमा बुवाले कहिल्यै भन्नुभयो तपाईँलाई कि तपाईँको नाम मुस्कान किन राखेको भनेर?
किनकि सानो बेलामा धेरै हाँस्थ्यो र आमा बुवालाई धेरै खुसी भएर मेरो नाम मुस्कान राख्नु भएको छ।
र तपाईँ खुसी हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो, कति कक्षामा?
9 कक्षामा।
9मा। र आजभन्दा करिब 2.5 महिना अघि कसैले तपाईँमाथि एसिड हमला गर्यो।
यस।
के सोचेर हिँड्दै हुनुहुन्थ्यो त्यो बेलामा?
त्यो बेलामा त पढ्ने निस्केको थियो र निस्किँदा निस्किँदा एउटा केटा उभिएको थियो, यता आउन यता आउन भनिरहेको थियो, यो जगको पानी खाउन भनेको थियो। मैले भने किन खानु पर्यो तिम्रो जगको पानी, र हिँड्दै हिँड्दै गइरहेको थियो। त्यो पनि मेरो पछाडि पछाडि आउँदै थियो। एउटा हातमा ढुङ्गा पनि लिएको थियो, हानेर छर्न विचार थियो, तर मान्छे चाहिँ भएर नहानेर नखाने भए जस्तो फर्केर हेर्न न, फर्केर हेर्दाखेरि छ्यापिदिएको।
छ्यापेर अनि भाग्यो।
यस।
दुईजना केटा। र आज यो अवस्थामा तपाईँ पुग्नु भएको छ। उज्जवलजी, कि तपाईँ मुस्कानलाई सहयोग गर्दै हुनुहुन्छ, साथ दिइरहनु भएको छ, मानिसमा यस्तो सोच तपाईँले अरू केसेस नै हेर्नु भएको छ, कसरी आइपर्छ कि यस्तो जघन्य अपराध मात्रै होइन, यो त एउटा जघन्य अपराध हो, कसरी मानिसमा त्यस्तो सोचहरू आउँदो रहेछ?
हजुर। तेजाबको केसमा के हुन्छ भने उसको योजनाबद्ध अपराध हो यो। उसले त्यो तेजाब कहाँ पाउँछ, पहिलो प्रश्न त्यो नै गाह्रो चिज छ। त्यसलाई क्यारी केमा गर्ने त्योभन्दा पनि गाह्रो काम छ। त्यसपछि आफ्नो भिक्टिमलाई पिछा गरेर कहाँ एक्लो अवस्थामा त्यो छ्याप्न पाइन्छ भनेर जुन सोच राख्छ उसले, यसले के प्रष्ट गर्छ भने यो साइकोलोजिकली ड्यामेज्ड व्यक्तिहरू हो। यो हामी तपाईँ हामी जस्तो साधारण सोच भएको मान्छे होइन।
र सुनियोजित रूपमा गरियो।
एकदमै एकदमै होइन, यो सुनियोजित रूपमा र उसको अरू सम्पूर्ण जीवनका उद्देश्यहरू छोडेर यही एउटा उद्देश्य प्राप्त गरेँ भने मेरो जीवन पुण्य हुन्छ भन्ने हिँड्ने अपराधी हो यो। त्यसले गर्दा यो चिजलाई समाजले सिरियसली लिनुपर्छ भनेर हामी विगत 5 वर्षदेखि मेरो चाहिँ एउटा दुःखद के छ भने आज पात्रको रूपमा मुस्कान मेरो सामु उभिनु भएको छ, बस्नुभएको छ।
तर योभन्दा पहिले नै धेरै घटनाहरू भइसकेका छन्।
धेरै होइन, जस्तो मैले सङ्गीताको केसमा, सीमाको केसमा, बिन्दुवासिनीको केसमा, अनेकौँ केसमा यो चिज बेहोरेको छु। सायद पहिलोचोटि यो राज्यले र यो राष्ट्रले यसलाई चाहिँ एउटा यहाँले जुन शब्द प्रयोग गर्नुभयो जघन्य अपराधको रूपमा पहिलोचोटि यो चाहिँ राष्ट्रिय चर्चाको रूपमा पुगेको छ र सायद यो 5 वर्षको हाम्रो अभियान यति भए पनि सफलता हामीले हासिल गरेका छौँ अहिले।
हजुर मुस्कान, तपाईँलाई हामीलाई अलिकति मात्रै तातो पानीले पोल्दा अथवा चियाले पोल्दाखेरि त कति पीडा हुन्छ भने तपाईँलाई थाहा भयो म माथि के भइराखेको छ भनेर सुरुमा?
मलाई त धेरै पानी, धेरै तातो पानी हुन्छ नि, त्यो तातो पानी नै फ्याले जस्तै लाग्यो। अनि त्यसपछि चाहिँ धेरै पोल्यो, धेरै पोल्यो। अनि त्यसपछि मुख चाहिँ चाउरी जस्तो पऱ्यो हुन्छ नि, धेरै टाइट भएको त्यस्तै भयो। अनि मेरो क्लास फ्रेन्ड चाहिँ अगाडि थियो, उसलाई मैले बोलायो अनि उसले नै मलाई हस्पिटल लगिदिएको हो।
अनि यस्तोमा एउटा के भने नि उज्जवलजी, सोसाइटीले अथवा भनौँ न त्यहाँ उपस्थित व्यक्तिहरूले को सहयोगको अति नै आवश्यक हुन्छ होइन, किनकि जति छिटो यस्तो हमलाहरूमा हस्पिटल लान सक्यो त्यति नै मतलब क्षति ड्यामेज कम हुन्छ होइन त? तर प्रायः चाहिँ अलि मान्छे डराउने भाग्ने प्रवृत्ति देखिन्छ बाहिर पनि,
होइन, यो सधैँ घट्ने घटना नभए हुनाले एक त हाम्रो समाजमा जनचेतना छैन। कसैमाथि एसिड आक्रमण भएको खण्डमा त्यसको एक मात्रै उपाय भनेको रनिङ वाटरले उहाँलाई पखालेको पखाले गर्नु पर्यो जबसम्म अस्पताल पुगिँदैन, क्षति कम होस्।
ताकि क्षति कम होस्।
अप टु 30 to 40% burn घट्छ। मुस्कानको केसमा मुस्कानले आफैले पानी मागेकी रहेछन्, सायद त्यो पोलेर मुख पखाल्न मात्रै होला। तर यदि उहाँको केसमा पनि जुन समुदाय हामी त्यहाँ साथमा थियौँ उहाँहरूले 2 केस मिनरल वाटर किनेर यदि मुस्कानको मुखमा र अरू भागमा कन्टिन्युसली पानीको फ्लो राखिदिएको भए आज यो ड्यामेज कम हुन्थ्यो। र नेपाल सरकारले यति पनि आवश्यक ठान्दैन कि तेजाबको यति धेरै अपराध हुँदाखेरि कम्तीमा एउटा साधारण जनचेतनाको भिडियो टेलिभिजन मार्फत या प्रिन्ट मिडिया मार्फत यदि समाजमा हामीले यो जनचेतनाको मात्रै लगिदिएको भए पनि सायद मुस्कान लगायत अरू चेलीहरूले यसको पीडा कम बेहोर्नु पर्थ्यो होला।
किनकि 87% जति पनि यस्ता हमला हुन्छन् महिलाहरूमाथि नै हुने गरेको भेटिन्छ।
हजुर, हो हो।
भनेपछि एउटा हाम्रो सोसियल एउटा इनबिल्ट एउटा कुनै समस्या छ कि जस्तो पुरुषहरूमा अलिकति त्यो एउटा के भने मैले पाउनुपर्छ, मैले चाहेको चिज, अथवा जस्तो मुस्कानको केसमा पनि तपाईँको पछि लागिराखेका थिए ती केटाहरू होइन, यहाँले चाहिँ अस्वीकार गर्नुभएपछि अथवा मलाई यस्तो इन्ट्रेस्ट छैन, म पढिरहेको छु भएपछि यो हमला भएको होइन त हो।
हो हो।
भनेपछि यो सोसाइटीमै त्यो एउटा जुन भन्न छोरा र छोरीलाई जसरी हामी हुर्काउँछौँ नि, त्यहाँ कुनै समस्या छ कि?
आजभन्दा पहिला मुस्कानको केसभन्दा पहिला जति पनि तेजाबका सर्भाइभरहरू हुनुहुन्छ, हाम्रो मिडिया लगायत हामी एउटा पुरुषले हाँकेको देश, हामीले जहिले पनि महिलाको चरित्र हत्या गर्ने, ए श्रीमान रहेछ, ए बोयफ्रेन्ड रहेछ। मेरो प्रश्न अदालत र समाजलाई के भने कुनै एउटा कारण भनिदिनुहोस् जसमा तेजाब छ्याप्न पाइन्छ, कुनै पनि कारण छैन। त्यही मलाई यो पालि के थाहा थियो भने मुस्कान एउटा 14 वर्षीय बालिका, उसको चरित्र हत्या गर्ने सम्भावना हुँदैन। त्यही आज सायद पहिलोचोटि यो समाजले यसलाई अपराधको रूपमा स्वीकार्यो, किनभने यसमा यो नानीको या यो सानो बालिकाको कुनै गल्ती औँलाउने ठाउँ भएन। र सायद त्यही कारणले आज मिडियामा, आज समाजमा यो चर्चामा रह्यो कि यो बिचरा 14 वर्षको नानीले यो किन खप्नु पर्यो, किनभने all of a sudden even to the men it did not make sense. सायद यो पहिलोचोटि होला। त्यही मैले त सधैँ के भन्ने गरेको छु भने यो सबैभन्दा नपुंसक पुरुषले गर्ने अपराध हो, जसले एउटा जाबो रिजेक्सन एक्सेप्ट गर्न सक्दैन, डरपोक कुरै छैन होइन।
त्यो त डरपोक एउटा
किनभने यो कस्तो हामीले समाज बिल्ड गरेछौँ होइन। र यसको वान अफ the reason के पनि हो भने अहिले जेनी खड्काको केस 4.5 महिना भयो, सुरु भएकै छैन। सम्झना दास जसको देहान्त भयो, उहाँको केस सुरु भएकै छैन। जबसम्म स्ट्रङ र क्विक न्याय प्रणाली सुरु हुँदैन, यी अपराधीहरू डराउनेवाला छैनन्। त्यही सबैभन्दा ठुलो फल्ट हाम्रो जुडिसियरी सिस्टममा छ। प्रहरीले आफ्नो काम गरेको छ, उसको काम अपराधीलाई समातेर अदालतमा बुझाउने,
मान्छे जुडिसियरीमा करेक्सन गर्नुपर्ने अवस्था छ।
एकदम डेफिनेटली।
अब मुस्कानलाई हस्पिटलमा ट्रिटमेन्ट हुँदाखेरि, उपचार भइरहँदाखेरि कस्ता कुराहरू आउन थाले मुस्कानको मनमा?
आफ्नो फेस हेरेर त नराम्रो धेरै लाग्यो, मर्ने नै जस्तै लाग्यो। तर मेरो बुवाले धेरै हौसला दिनुभयो, मेरो उज्जवल अङ्कलले पनि धेरै हौसला दिनुभयो, राम्रो हुन्छ भनेर। धेरै 2 दिनपछि त धेरै कालो र धेरै सुन्निएर आएको थियो।
त्यस्तो मुख हेर्दाखेरि त धेरै नराम्रो जस्तै लाग्यो। अनि उपचार हुँदा हुँदा त्यो पहिलाभन्दा धेरै राम्रो छ।
कुनै दिन यी मानिसहरू जसले तपाईँमाथि यो हमला गरे उनीहरूलाई भेट्यो भनेदेखि मुस्कानलाई के भनौँ अथवा के गरौँ जस्तो लागेको छ
जसरी मलाई तेजाब छर्केछ त्यसरी नै छर्केर त्यसरी नै पीडा दिनुपर्छ, नभए त्यो पनि नगऱ्यो भने राम्रोसँग जन्मकै दिनुपर्छ
भन्ने सोच
भन्ने सोच छ।
के हुन्छ समाधान?
हेर्नुहोस्, यसको एउटा समाधान के हो भने पहिलो कुरा हामीले सधैँ चारवटा चिजका कुरा गरेका छौँ। एउटा restriction of sale on acid. जब एसिडलाई हतियारको रूपमा प्रयोग गरिन्छ भने यसलाई पनि हात हतियार बिक्री सरह कडाइ गरिनुपर्छ। नम्बर 2 मा के भने punishment has to be reciprocal. यदि कुनै अपराधीले कसैको जीवनभरि पीडा दिन्छ भने जन्म कैदभन्दा तल उहाँहरूलाई सजाय दिनु चाहिँ एउटा पीडितहरूप्रतिको एउटा भद्दा मजाक जस्तो लाग्छ। Number 3, fast track court. जब मुस्कानको आज नै घटना 2.5 महिना भइसक्यो, घटना घटेको केही घन्टापछि अपराधीलाई समातिसकेको खण्डमा आजसम्म अदालतमा कारवाही नै सुरु नहुनेको कारण के? किनभने यो केस फेरि अर्को एउटा केस भएर सेलाइसकेपछि त्यो अपराधीले पाएको सजाय पनि पब्लिक हुँदैन। र नम्बर 4 के हो भने यो चेलीहरूको गल्ती केही पनि छैन, यो कोही पनि यसको लागि प्रिपेयर्ड हुन सक्दैन। त्यनाले कम्तीमा राज्यले उहाँहरू जस्तो चेलीहरूको सम्पूर्ण उपचार खर्च बेहोर्दियोस्, किनभने यसमा कसैको पनि चेलीहरूको गल्ती होइन। त्यनाले यो चार चिज हामीले कराइरहेका छौँ। योपालि राष्ट्रिय स्तरमा जे पनि चर्चाको विषय बनेको छ, अवश्य पनि सरकारले यो बारेमा केही न केही सोच्ला भन्ने हामीले पनि एउटा आश राखेका छौँ।
अब मुस्कानको लागि त्यो साहस जुटाउन कति त हामीले अरूका नै केसेसहरू पढेका छौँ, मानिस चाहिँ डिप्रेसनमा गएर अनेक सोचहरू मनमा राखेको पनि पाउँछौँ। मुस्कान यति 14 वर्षको मानिसलाई त्यो साहस बटुल्न कहाँबाट आयो अथवा कसरी चाहिँ मैले अब के गरौँ भन्ने छ जीवनमा
मेरो डाक्टर बन्ने र समाजसेवा गर्ने भन्नु छ।
भन्नु छ? र त्यसको लागि कहिल्यै मतलब निरुत्साहित भएनौ यस्तो घटना हुँदा पनि?
भएन। यही पीडा हेरेर नै झनै पढ्ने अझै सोच्थ्यो भने
यो पीडा हेरेर अझै अझ पढ्छु भन्ने सोच र एक दिन डाक्टर बनेर समाजसेवा गर्छु भन्ने सोच छ।
पढ्ने भनेर सोच्थ्यो।
यो हिम्मतलाई सलाम। उज्जवलजी, तपाईँले मुस्कान र योभन्दा पहिलेका अरू घटनाहरूमा पनि यिनीहरूलाई सहयोग गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने यो भावना चाहिँ तपाईँमा यो व्यक्तिगत रूपमा हो कि तपाईँ संस्थागत रूपमा गइरहनु भएको छ?
नितान्त व्यक्तिगत हो, किनभने मैले पहिलोचोटि तेजाब आक्रमणमा परेको कुनै चेलीको अनुहार भनेको सङ्गीता मगरको वीर हस्पिटलमा देखेँ आज काठमाडौँमा।
हजुर, यी काठमाडौँमा
आज जुन यहाँले भन्नुभयो सायद त्यो ममा 5 वर्ष अगाडि पलायो कि यस्तो अपराध, यस्तो सोच र यस्तो पीडा यो चेलीले किन भोग्नु पर्यो। र त्यो बेलादेखि आजसम्म तेजाब आक्रमण जहाँ घटना घटेका छन् मैले समाचारमा थाहा पाउने बित्तिकै म आफै जान्छु। के को लागि जान्छु भने जस्तो मुस्कानको केसमै मुस्कानलाई र उहाँको पेरेन्ट्सलाई अब के हुन्छ भन्ने थाहा हुँदैन। मैले अरू केसेस भोगिसकेका हुनाले एक किसिमको सुरुवाती क्रममा एउटा एडभाइजरको रूपमा जान्छु, काउन्सिलिङ, तपाईँ नडराउनुहोस्, अब यसपछि यो हुन्छ, यसपछि यो हुन्छ।
काउन्सिलिङ जस्तो पनि हुने भयो।
तर एउटा कुरा आज मैले के भन्नुपर्छ भने मुस्कानमा त्यो पीडामा, त्यो अर्धचेत अवस्थामा पनि उसको चिच्याइ र कराई खालि स्कुल जाने थियो। मलाई त्यो अचम्म लाग्यो, किनभने त्यो पीडामा शुद्ध कसैले स्कुल छुटेको पीर आफ्नो पीडाभन्दा माथि देख्नु बडा अस्वाभाविक लाग्यो मलाई।
ए बेडमा पनि
बेडमा पनि उहाँको अपरेसनको टाइममा जब उहाँ अन्डर एनेस्थेटिक्स हुनुहुन्थ्यो त्यो बेलामा पनि उसलाई खालि school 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 मात्रै भन्थ्यो।
त्यति पढ्ने चाह छ? हजुर,
र जस्तो यहाँ संस्थाहरू हुनुहुन्छ जसले बर्न भिक्टिम्सहरूलाई सपोर्ट गर्नुहुन्छ, जस्तो बर्न भिक्टिम्स सर्भाइभर BVS Nepal हुनुहुन्छ, उहाँहरूले सधैँ म जहाँ पुगेको छु उहाँहरू पनि पुग्नु भएको छ।
नेपाल।
तर यो कस्तो छ भने यो पर्टिकुलर इन्सिडेन्ट या यो पर्टिकुलर क्राइम, यसको life long rehabilitation is very very difficult.
किनकि यो त जीवनभर लाग्ने होइन, एउटा चाहिँ मतलब यो दाग मेटिन त
कुरै छैन, यो त मेटिँदै मेटिँदैन
मेटिँदै मेटिँदैन। यो एक दिनको एक क्षणको पीडा होइन, यो त जीवनभरको पीडा।
होइन।
अब यो किशोरीले भोग्नुपर्छ।
आज सुमनजीकै प्रोग्राम मार्फत म के पनि भन्न चाहन्छु यो समाजलाई भने उहाँहरूको अनुहार राम्ररी हेरिदिनुहोस्,
एकचोटि हेरिदिनुहोस्,
बाटोमा निक्लिँदाखेरि नझस्किदिनुहोस्। यो रोग होइन, यो अपराधले दिएको एउटा निशानी हो।
होइन
यसमा सहानुभूति यो नानीहरूपट्टि हुनुपर्छ हाम्रो। कसैले उहाँहरूलाई कठैबर भन्नु पर्दैन,
पर्दैन, त्यही म भन्छु, बिचरा बिचारी होइन, माया दिनुहोस्
होइन। उहाँहरूसँग भएको हिम्मत र साहस सायद हामीसँग छैन, होइन।
लाई छैन पक्कै।
त्यसले गर्दाखेरि जस्तो यहाँकै मार्फत के पनि भन्न चाहन्छु भने हामी कर्पोरेट वर्ल्डका कुरा गर्छौँ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी क्लजका कुरा गर्छौँ। मुस्कानलाई पढाइदिने कसैले जिम्मा बोकिदियोस्, जेनी खड्का, सङ्गीता मगर जस्तालाई रोजगार दिने कसैले बोकिदियोस्, एउटा स्कुलको कोठा बनाएर सोसल रेस्पोन्सिबिलिटी क्लज फुलफिल हुन्छ कि हुँदैन थाहा छैन,
यत्तिका कर्पोरेट हाउसेसहरू छन्
हाउसेस छन्। त्यनाले यदि उहाँहरूलाई कसैले सहारा दिनुहुन्छ भने यो समाजले साँच्चीकै सोसल रेस्पोन्सिबिलिटी गरेको हो भन्नेमा सहमत हुन्छ भने मेरो ठोकुवा छ। किनभने हामीले we have to provide them a reason for them to come out.
र यति इच्छा छ उनीहरूमा पढ्ने, जीवनमा केही गर्ने र समाजको लागि पनि केही गर्ने भन्ने जुन सोच छ, त्यसलाई त जसले पनि सहयोग गर्न सक्छ र गर्नु पनि पर्छ भन्ने हाम्रो विश्वास हो।
कुरै छैन। डेफिनेटली
अब यहाँले भन्नुभयो बर्न भिक्टिम सर्भाइभर्स नेपाल जस्ता संस्थाहरू छन् जो चाहिँ 10-12 वर्षदेखि यो क्षेत्रमा काम गरिराखेका छन्, सहयोग गरिराखेका छन्, काउन्सिलिङदेखि लिएर हेल्प पनि गरिराखेका छन्।
नेपाल। हजुर,
भने तपाईँले पनि यिनै संस्थाहरूसँग मिलेर एकसाथ काम गर्यो भने झन् मतलब वजनदार हुन्थ्यो। किन तपाईँ चाहिँ व्यक्तिगत अलग्गै म गर्छु भन्ने हिसाब केही कहाँ थियो?
होइन, यस्तो छ, म संस्था नभएर म व्यक्ति हुँ।
ए व्यक्ति नै के?
मेरो सिद्धान्त र मेरो लडाइँ केवल एक चिजको, कानुनी रूपमा यसको सजाय पुगेन, त्यही हुनाले यो दोहोरिरहेको हो। उहाँहरूले जुन काम गर्नुहुन्छ सायद म गर्न सक्दिनँ। मेरो काम भनेको न्याय लडाइँमा यो राज्यको कानुन परिवर्तनको लडाइँ हो।
किनकि अरू देशमा पनि जब जब कानुन कडा हुँदै गएको हामी बङ्गलादेशमा देख्छौँ, भारतमा देख्छौँ, जहाँ अलिक बढी घटनाहरू हुन्छ त्यहाँ चाहिँ केही भए पनि कमी आएको देखिन्छ।
हो हजुर, होइन, पूर्ण रूपमा अपराध कहीँ पनि बन्द भएको छैन, न्यूनीकरणको कुरा हो।
हजुर,
हामी कहाँ त एउटा चुटकिला जस्तो छ, तेजाब छ्याप्नेलाई घाउचोट हेरेर 5 देखि 8 वर्षको सजाय, तेजाब बिक्री गर्नेलाई 10 वर्षको सजाय। यो कहाँको नियम हो? यो 21औं शताब्दी हो। कम्तीमा प्रिन्ट मिस्टेक हो भने पनि सरकारले पहिल्यै हेर्नु पर्थ्यो। एउटा तेजाब विक्रेतालाई 10 वर्षको सजाय छ र यस्तो जघन्य अपराध गर्ने अपराधीलाई घाउचोट हेरेर 5 देखि 8 वर्ष। त्यो पनि मेरो प्रश्न के छ भने कुन दिनको घाउचोट हेर्नुहुन्छ? आज मुस्कानको 2.5 महिना भयो, उसको डे 1 देखि यो दिनसम्म आउँदाको पीडा कसैले पनि हिसाब गरेर हिसाब निक्लिँदैन। त्यनाले यो घाउचोट भन्ने शब्द हटाउनुहोस्। सिम्पल के भने सोच, यो चोटलाई हेरेर होइन, सोचलाई हेरेर सजाय दिनुहोस्। यदि कुनै अपराधीले तेजाब आक्रमण गर्ने सोच राखेर त्यसले तेजाब छ्याप्छ भने कुन भागमा पर्छ त्यसको कुरो होइन, त्यो सोचलाई दिनुपर्छ र रेसिप्रोकल दिनुपर्छ। जन्मकैदभन्दा तल यसको सजाय हुन सक्दैन।
कहाँ कहाँ छ? जस्तो अनुहारमा त हामीले देख्यौँ, गर्दन, हात, चेस्टमा
चेस्ट, दुवै ह्यान्ड एन्ड चेस्ट।
छ। त्यो पेन बताउन सक्छौ?
त्यो धेरै पेन हुन्छ अनि धेरै जल्छ पनि,
जल्छ, पोल्छ।
धेरै जल्छ, पोल्छ धेरै। केही तातो पानी हुन्छ नि, अलिकति पर्दा त्यति जल्छ अनि धेरै पेन हुन्छ, दुख्छ पनि, पोल्छ पनि धेरै।
केही भन्न मन छ आज कसैलाई, यो समाजलाई, आफ्ना आमा बाबु, आफ्ना डक्टर, उहाँहरू जस्ता मानिस, के भन्न चाहन्छु?
उज्जवल अङ्कल फर्स्टै दिनदेखि मेरो सहयोग गर्नुभएछ। उहाँलाई एउटा बुवाको रूपमा धेरै सहयोग गर्नुभएको छ। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। आमा बुवाले पनि धेरै मेरो लागि हेल्प गर्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र दाइ दिदीले पनि मलाई धेरै हेर्नुभयो, उहाँलाई पनि म धेरै धन्यवाद गर्न चाहन्छु।
र यो मुस्कान कहिले पनि यो अनुहारबाट नजाओस् टाढा, दागले त्यसलाई छेक्न सक्दैन, चन्द्रमामा पनि त हुन्छ दाग, होइन?
हो।
हाम्रो शुभकामना छ, आगामी दिन अझ खुसी रहोस् र हौसलाका साथ अगाडि बढ जीवनमा। जाँदा जाँदै उज्जवलजी, यहाँको कुनै सन्देश हामीले धेरै सुन्यौँ होइन, धेरै कुरा बताउनु भयो, यहाँ यो क्षेत्रमा लागिरहनु भएको छ, तर मानिसहरूलाई एउटै सन्देश अब अन्त्यमा दिन चाहनुहुन्छ भनेदेखि त्यो के हुन्छ यस्ता पीडितहरूको लागि?
यो पीडालाई या यो अपराधलाई एउटा चेलीमाथि लक्षित अपराध भनेर नसोचिदिनुहोस्। हामी सबैको घरमा चेलीबेटी छन् र बाटोमा उभिएका यी एक्सप्लेन गर्न नसक्ने अपराधीहरूले के सोच यहाँहरूको चेलीबेटीप्रति राख्छ त्यो कसैले ठोकुवा गर्न सक्ने अवस्था छैन। त्यही मुस्कान पात्र मात्रै हो। यसको न्यूनीकरण सकिन्छ भने रोक्नको लागि नेपाल सरकारप्रति हाम्रो जुन लक्षित सोचहरू छन्, जुन मागहरू छन्, त्यसमा सम्पूर्ण हामी नेपाली एकजुट भएर मुस्कान यो देशको अन्तिम तेजाब आक्रमण सर्भाइभर बनोस् भनेर समाजमा बाहिर निक्लिएर यो मेरो प्रब्लम होइन भनेर ढोका नथुनिदिनुहोस्। सबैजना मिल्ने हो भने यो देशको कानुन परिवर्तन हुन्छ र कडा कानुनले निराकरण नभए पनि न्यूनीकरण यो अपराध अवश्य हुन्छ। त्यनाले समाज सम्पूर्णमा एकचोटि मुस्कान लगायत सम्पूर्ण तेजाब आक्रमणको सर्भाइभरलाई हेरिदिनुहोस् र उहाँहरूको लागि हामीले सक्दो आफ्नो ठाउँबाट आवाज उठाएर न्याय र नियम परिवर्तनमा हातेमालो गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
र यस्ता कुनै दोष बिना पीडित भएकाहरूलाई जहाँबाट जसरी यिनीहरूको जीवनलाई अझ अगाडि बढाउन खुसी साथ सहयोग गर्न सक्नुहुन्छ त्यो गरिदिनुहोस्, होइन, यति नै हाम्रो कामना छ।
डेफिनेटली एकदम हृदयदेखि।
यहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु।
Thank you so much.
Thank you.
नमस्कार।
नमस्ते।